गाह्रो भयो त हेर्नु न।
भकेलो र मकालु गर्ने।
अब सबै अफरोड त होला नि, तल बाटो गयो भने त पिच छ पुरै होइन र। सुन्दर बजारको खास भवन चाहिँ यताभन्दा कतापट्टि पऱ्यो, तलतिर?
तल साइडतिर।
ग्यारेज भनेको चाहिँ एउटा मात्रै रहेछ कि हो?
मैले बनाउने त्यो हो, अरू कहाँ कहाँ
प्रायः जसो बनाउनु त्यही हो।
म दुई तिनचोटि अगाडि।
यो गाडी पनि करपुटार जाने गाडी नै होला त्यस्तै लाग्यो मलाई। हामी खलास उनीहरूको बाइक आएर अगाडि। बाटो चाहिँ पुरै अफरोड मात्रै छ, अब सबै चाहिँ धुलै धुलो मात्रै। बाटो अलि धुलो छ यताबाट, पिच छैन। माथि डाँडा पुगेपछि एकदम रमाइलो लाग्छ एक ठाउँमा। झोला बोक्नु पर्ने रहेछ त।
यो खन्नु नदिरे नै होला, यो बाटो खन्नु नदिरे नै होला क्या, पिच नगरेर।
हजुर, बाटोको राजा भनेको
हिँड्ने बाटो त बाटो क्या
हजुर धुलो छ कि त्यही त भनेको। बाटो त फेरि अब ठिकै यतिको त खासै नराम्रो होइन,
मध्य पहाडीको बाटो चाहिँ
बनाउनै छ कि यतातिर बनाएको छैन नि त, माथितिर बनाएको यतातिर। अब यहाँबाट सिधा सिधा लागेपछि उकालो आउँछ, त्यहाँबाट काटेपछि सरस्वती ओह्रालो झरेपछि आइहाल्यो। यो मध्य पहाडीको बाटो चाहिँ तल्लो बाटो चाहिँ दुई किलोमिटर पुग्नै टाइम लाग्छ, अनि त्यसपछि 2 किलोमिटर धेरै माथि जानु पर्छ। साइड पुग्ने आउँछ बन्दैछ कि मध्य पहाडी।
यही नदेखे एकचोटि पानी चाहिए, अब पानी पर्दै गयो यहाँ।
मध्य पहाडीको बाटोमा अहिले गीत गाउनको लागि तयार हो।
आइनै मिलाउनु लाग्छ।
लास्ट धुलो बनाएर गयो आमा काका। मान्छे देखे होइन बाइक आएछ बत्ती बाल्दै। मेरो तेल भन्दा नि त यहाँबाट ओह्रालो हुन्छ शर्माको टाढो पनि यसो धुलो छैन, टाढो धुलो छ। ओह्रालै ओह्रालो अब
केटाहरू केटाहरू हिँडिरहेको छ।
बस्ने। धुलो निस्क्यो यस्तरी यहाँ। घर त्यहीँ तल त हो नि।
किन अब
गाह्रो भयो होइन त्यो धुलोमा गढेर। धुलो दिदी हिँडाइमा पर्नु भयो।
लडेर यो त बाइक त खतमै बनाइदिँदो रहेछ, चलाउनै गाह्रो हुने, गाह्रो भयो त हेर्नु न। साथीहरू पिट्दैछु। अस्ति त थिएन कि यहाँ, यसरी सलाउला परेको बाटो थियो। यो खालको धुलो त मैले उतापट्टि देखेको थिएँ कि, अहिले त उतापट्टिको बाटो धुलो थियो, यो बाटो पुरा ठिक छ भन्नु भएको थियो। बाटो चाहिँ एकदम राम्रो। गाडी आएन र गाडी नआइदिए हुन्थ्यो। नेपालको बाटो गाह्रो भएर आउनै पर्दैन, अस्ति आउँदाखेरि यस्तै थियो कि। यस्तो टाढा बाटो काट्दै माथि आउँछ। ए पछाडिपट्टि गाडी आइरहेको छ, अगाडिपट्टि जाम छ फेरि। त्यहाँनिर त कच्चीको छ।
अच्छा औधिक रहेछ, औधिक रहेछ क्या।
गाडीको पारा कहाँ हतार यसलाई त्यो पछाडिको स्कुटरको बुढालाई धन्नै छोइदिएको। गाडीको दिन आयो नि त, यस्तो गर्मीमा चस्मा चाहिँ ल्याइएन।
चस्मा चाहिँ ल्याउनै पर्ने रहेछ क्या।
यस्तो ठाउँमा मेला लागिरहेको। ल गाडीको लाइन तल खेतदेखि लिएर बाटैभरि भनेपछि बाइकलाई नि माथिबाट जानु देखाएन कि के हो? गाडी जति तलतिर बाइक जति माथितिर हो।
त्यस्तै गरेर
के काट्नु थाल्यो त्यो जम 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 के भन्दाखेरि पार्किङलाई होइन हामी। साथीहरू मेला चाहिँ व्यापक मेला लाग्न लागिरहेछ। यस्तो फाँटो मेला लागेको छ कतातिर मन्दिर चलेर खोजेको हामीले यहीँ हो कि। यो पुल चाहिँ ब्लक थियो, अनि त्यहाँबाट तल चाहिँ लग्यो हामी सबै यार तिर्पल बोकेर खाने यार। फेरि काट्ने। अब कहाँनिर हो, यतैतिर त होला नि छेउछाउतिर।
अर्थ भएन।
मन्दिर त माथितिर गएको सबै यता माथि गएको हो। अनि त्यसपछि
क्यामेरा होइन।
एकातिर टाढा नराख्नु, यतै वरिपरितिर राख्नु। घट्छ अझै। अहिले चाहिँ हामी करपुटारमा आइसकेका छौँ। यता हेर्नु त धुलो, my God. अब यताबाट सबै पिचै पिच छ त नि पोखरा जाने बाटो। यहाँबाट माथि ऊ छ नि, ऊ टर्निङ हो, गाडी झर्छ नि त्यहाँबाट पुरै पिच हो। अनि यो डाँडा काटेपछि एउटा एउटा डाँडा काटेपछि आयो कि, त्यति नजिक छ कि। साथीहरू चाहिँ टन्नै छ त नि। ओहो गाडी गाडी यार।